नमस्कार।
आज तपाईँहरू यहाँ किन आउनुभएको हो?
आज हामी यहाँनिर आइसिडिएस कर्मचारीहरू आफ्नो हक र अधिकारको लडाइँमा मैदानमा उत्रिएका छौँ। सरकारले जहिले पनि हामीलाई अनदेखा गर्छ। पटक पटक भोट आउँछ, बजेट चल्छ, तर सरकारले चाहिँ खालि धोक्रो मात्रै हाम्रो हातमा थमाउने गर्छ, खालि वचनले मात्रै पुरा गर्ने गर्छ। आइसिडिएसलाई हामी हेर्छौँ, आइसिडिएस हाम्रो एउटा दरिलो एउटा खाँबो हो भन्छ, तर हामीलाई हातले केही पनि दिँदैन र बजेटमा पनि हाम्रो लागि केही पनि राखेको छैन। केन्द्र सरकारले केही पनि दिएको छैन, बरु राज्य सरकारले अलिकति भए पनि हामीलाई दिएको छ। राज्य सरकारले कम्ती नै भए तापनि एउटा हाम्रो उहाँले हाम्रो मान राख्नु भएको छ। तर केन्द्र सरकारले हामीलाई केही पनि नदिएकोमा चाहिँ हामी घोर विरोध जनाउँछौँ र सम्पूर्ण आँगनवाडी कर्मी और सहायिका कल्याण समिति हाम्रो बङ्गालभरिको, स्टेटभरिको आज यहाँनिर आजदेखिको धरना सुरु हुँदैछ र यो धरना 3 दिनको छ, 16, 17, 18। र आज हामी दार्जिलिङ डिस्ट्रिक्टबाट यति हामी आएका छौँ। खरसाङ, कालिम्पोङ सबैजना भेला छ अनि मधेसबाट पनि धेरै बहिनीहरू भेला हुनुभएको छ र 3 दिनसम्म हाम्रो यो क्रमैले यो धरना कार्यक्रम चल्छ र यसमा हामी केन्द्र सरकारलाई सोझै भन्न चाहन्छौँ अनि राज्य सरकारलाई पनि भन्न चाहन्छौँ, हामीलाई 1000, 1500, 2000, 500 रुपियाँ बढाउनु होइन, हामीलाई चाहिँ सरकारी कर्मचारीको मान्यता हामीलाई दिएको हुनपर्छ। हामी यो सरकारी कर्मचारीको मान्यताको लागि चाहिँ आज हामी यो मधेसमा यो घाममा हामी आज यहाँनिर भेला भइरहेका छौँ र यति गर्दा पनि हामीलाई सरकारी कर्मचारीको मान्यता हामीले पाएनौँ। सरकारले हामीलाई केही पनि दिएन भनेदेखिको सरकारले सोच्नुपर्छ, भोट नजिक आउँदैछ, भोट बाइकट हुन सक्छ, भोट बाइकट हुन सक्छ। आजको यसमा हामी सक्सेस भएनौँ भने हामी सोझै नै हामी यो चुनावलाई बहिष्कार गर्ने पनि हाम्रो एउटा रणनीतिमा आएको छ, हुनसक्छ। हामीलाई बाध्य नगराओस् सरकारले र हामी निवेदन गर्दछौँ कि हाम्रो जति पनि दुखेसो बुझेर आइसिडिएसको सम्पूर्ण कर्मचारीहरूलाई, आइसिडिएसको विभागलाई नै हामी जो चाहिँ फिल्डमा छौँ हेल्पर वर्कर, हामीलाई चाहिँ सरकारी मान्यता दिया जाओस् भन्दै हामी विनम्र निवेदन गर्न चाहन्छौँ।
तपाईँलाई पुरा विश्वास छ तपाईँको यो माग पुरा हुन्छ भनेर दिदी?
पक्का हुन्छ, किनभनेदेखि हामी सरकारको जनता हो नि त, हामी पनि त जनता हो। र त्यति मात्रै नभएर सरकारले पटक पटक यो जुन चाहिँ बाल विकास अन्तर्गत मातृ शिशु कल्याणलाई जतिवटा पनि योजनाहरू सरकारले फ्याँकेको छ, जतिवटा पनि योजनाहरू बनाएको छ, त्यसलाई चाहिँ घर घर, दैलो दैलो, आँगन आँगनमा पुर्याउने काम चाहिँ हामीले गरेको छौँ, आइसिडिएसले गरेको छ। त्यसै कारणले गर्दाखेरि सरकारले कहिले पनि हामीसित आँखा मोडेर बस्न चाहिँ सरकार सक्दैन। हामीलाई विश्वास छ सरकारले पक्का पनि हाम्रो यो मागलाई पुरा गर्छ भन्ने हामी एकदमै विश्वासमा छौँ, किनभने हामी उहाँहरूको नै जनता हो। त्यति मात्रै नभएर एउटा एकदमै उहाँहरूको प्रत्येक योजनालाई मैदानमा लगेर घर दैलोमा पुर्याउने काम गर्ने सरकारको मूल खाँबो हो आइसिडिएस। त्यसले गर्दा हामी एकदमै विश्वस्त छौँ।
नमस्कार, म सरिता खड्का, पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण सङ्गठन हिल सभानेत्री। आज विशेष यहाँ आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ गत केही दिन अगाडि जुन चाहिँ चुनावी बजेट घोषणा भएको थियो, त्यसमा चाहिँ हाम्रो सम्माननीय सिएम महोदयले हामीलाई केवल 1000 रुपियाँको बढोत्तरी गर्नुभएको थियो। र हामी चाहिँ यहाँबाट के दर्शाउन आएको, के भन्न आएको हौँ भनेदेखि चाहिँ हाम्रो डिमान्ड चाहिँ त्यो 1000 रुपियाँ होइन, किनभने हामीले चाहिँ धेरै अगाडिदेखिको हाम्रो डिमान्डहरू राख्दै आएको हो। हामीले उच्च उच्च पद अधिकारीहरूसम्म हामीले हाम्रो डिमान्डहरू राख्दै आएको हो र हाम्रो डिमान्डमा चाहिँ यो 1000 रुपियाँको बढोत्तरी चाहिँ कदाचित पनि थिएन। हाम्रो डिमान्डमा के थियो भने चाहिँ हामीलाई न्यूनतम वेजेस, न्यूनतम मजदुरी भत्ता लागू हुनुपर्छ, हामीलाई सरकारी स्वीकृति दिनुपर्छ, हामीलाई पेन्सन, ग्रेच्युटी दिनुपर्छ। अनि हाम्रो जुन चाहिँ भर्खरै मात्रै यो फ्युल बिलको जुन चाहिँ अलिकति बढोत्तरी भएको जुन चाहिँ घोषणा भएको छ, त्यो मात्रै चाहिँ हाम्रो डिमान्ड होइन, किनभने हाम्रो चाहिँ भेज बिल, एग बिल र भेज, एग र फ्युल बिल तिनटैको हाम्रो डिमान्ड थियो। त्यसमा चाहिँ खालि फ्युल बिल मात्रै अहिले इन्क्रिज भएको छ र भेज र एग चाहिँ यति बिघ्न रेट बढेको छ बजारमा। अनि हाम्रो हिल्समा त झन्, हिल्समा त अझै धेरै महँगो पर्छ हामीलाई किन्नु पर्दाखेरि। त्यही कारणले गर्दाखेरि चाहिँ यो हाम्रो एउटा हामीले योभन्दा अगाडि पनि हाम्रो जिटिए एक्जिक्युटिभ डाइरेक्टरकोमा हामीले एउटा चार्टै बनाएर दिएको थियौँ कि यो फ्युल हामीलाई फ्युलको अनि भेजको चाहिँ यो अनुसारले हाम्रो रेट हुनुपर्छ भनेर एउटा चार्टै बनाएर हामीले दिएको थियौँ। तर पनि हाम्रो सुनवाई भएन र केवल भन्दा केवल हाम्रो शीतकालीन बजेट घोषणा हुन्छ होइन, ग्रीष्मकालीन बजेट घोषणा हुन्छ, तर हामीलाई त्यहाँ केही पनि घोषणा हुँदैन, कुनै पनि समय केही पनि घोषणा हुँदैन। तर जब जब चुनावी बजेट घोषणा हुन्छ त्यति बेला मात्रै हामीलाई अलिकति पासोमा पार्नको लागि भनेको जस्तो गर्दाखेरि एउटा ललिपप भनेको जस्तो एउटा 1000 रुपियाँ बढाइदिन्छ। तर त्यो 1000 रुपियाँले अहिले हाम्रो महँगाई कहाँसम्म बढेर गएको छ, महँगाईले चरम सीमा नाघेको छ। तर पनि हामीलाई गभर्मेन्टले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ हामीबाट काम मात्रै निकाल्नु खोज्छ, तर त्यसको सही दाम चाहिँ हामीलाई दिएको छैन। किन भन्दाखेरि चाहिँ अहिले हामीले सेन्ट्रल गभर्मेन्टलाई हेरौँ या स्टेट गभर्मेन्टलाई, हामीले जति नै काम किन नगरौँ, हामीले हाम्रो कारणले पोलियो मुक्त भारत किन नहोस्, हाम्रो कारणले सम्पूर्ण भारतभरि यो कुपोषण दूर किन नहोस्, आमा अनि नानीको मृत्यु दर किन नघटोस्। यो एसआइआरको काम यति विघ्न थोपेको छ, यति विघ्न हाम्रो दिदीबहिनीहरू पागल जस्तो भएर काम गरेको छ, यतिसम्म कि सुसाइडसम्म गर्नु परेको छ। तर पनि गभर्मेन्टले हामीलाई चाहिँ त्यो कुराहरू लिएर चाहिँ कहिले पनि सोच्दैन। गभर्मेन्टले हामीलाई चाहिँ हामी चाहिँ भोको छौँ भनेर कहिले पनि सोच्दैन। हाम्रो नानीहरू नाङ्गो छ, हाम्रो नानीहरूले सही एजुकेसन पाएको छैन भनेर कहिले पनि गभर्मेन्टले हामीलाई सोच्दैन। खालि हामीलाई शोषण मात्रै गर्छ। हाम्रो नानीहरू भोको छ, हाम्रो सही रूपमा हाम्रो अनरेरियमै छैन भने हाम्रो नानीहरू कसरी चाहिँ हामीले हरेक हरेक आमाहरूको हरेक हरेक नानीहरूको कुपोषण दूर गर्छौँ, तर हाम्रै नानीहरू कुपोषित भएको छ। किनभने अरूको नानी हेर्नु जाँदाखेरि हाम्रो नानीहरू घरमा कुपोषित भएको छ। हाम्रो त्यो अनरेरियमले हामीले दुई छाक राम्ररी भात पनि खुवाउनु सकेको छुइनँ, हाम्रो नानीहरूलाई राम्रोसँगले एजुकेसन पनि दिनु सकेको छुइनँ। तर यो प्रति गभर्मेन्टको कहिले पनि नजर जाँदैन। र यो यति गर्दाखेरि पनि हाम्रो डिमान्ड फुलफिल भएन भने चाहिँ हामीले स्टेट कमिटीबाट हामीले घोषणा गरिसकेको छौँ कि हामी चाहिँ फर्दर हामी यो भोट बोइकटसम्म पनि हामी गर्न सक्छौँ अनि हामी सुप्रिम कोर्टको ढोकासम्म ढकढकाउन हामी तयार छौँ भनेर चाहिँ यहाँबाट हामी भन्न चाहन्छौँ।
आज हामी यहाँनिर यहाँ भेला भइरहेको हाम्रो यो पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिको पक्षबाट र म पूर्वी जनवारी आइसिडिएस प्रोजेक्टको प्रेसिडेन्ट र हामी सम्पूर्ण यहाँनिर बङ्गालभरिको सम्पूर्ण नै आँगनबाडी कर्मी सहायिका यहाँ भेला भएका छौँ। हामीलाई यहाँ भेला हुन बाध्य गराउने चाहिँ हाम्रो सरकार नै हो। आज हामी यहाँनिर डाइरेक्टरको अफिसको अगाडि छौँ। यहाँनिर एउटा प्रश्न हुँदैछ, तपाईँहरू यहाँ किन भेला हुनुभएको भन्दैछ। त्योभन्दा अगाडि चाहिँ प्रश्न चाहिँ सरकारलाई गर्नुपर्ने हो। सरकारले चाहिँ हामीलाई यहाँ भेला हुनु बाध्य किन गरायो भनेर चाहिँ भन्न पर्ने हो। आज हेर्नुहोस्, महँगाइले चरम सीमा छुइसकेको छ, नाघिसकेको छ, महँगाइले चरम सीमा नाघेको छ। नानीहरू स्कुलमा पढ्नको निम्ति हामीले आइसिडिएसको कर्मचारीहरूले राम्रोसितले शिक्षा दिन सकेका छैनौँ, खिलाउनु पिलाउनु सकेको छैनौँ हामीले। र हेर्नुहोस्, जति पनि बेला यहाँनिर बजेट बनिन्छ, बजेट बनिँदाखेरि पनि यसपालि चाहिँ हामी अलिकति हाम्रो राज्य सरकारलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले हुन त त्यो हाम्रो माग होइन, हामीलाई 1000को हाम्रो लक्ष्य होइन, 1000 लिएर हामीले आन्दोलन गरेको होइन। हामीले 1000को बढोत्तरीको लागि यहाँनिर कति कति हजार हामीले खर्च गरेर कलकत्तामा आएर यो घाममा बस्नु हामीलाई कुनै सोख छैन र हाम्रो माग 1000 होइन, तरै पनि हाम्रो राज्य सरकारले अलिकति भए पनि बढाएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। यस सँगसँगै हामी भन्न चाहन्छौँ, सेन्ट्रल गभर्मेन्टको पनि, केन्द्र सरकारको पनि बजेट सेसन सिद्धियो, शीतकालीन बजेट सेसन भन्छ, त्यो पनि सिद्धिएर जान्छ। प्रत्येक बजेट सेसन सिद्धिएर जाँदाखेरि पनि यसपालि पनि इलेक्सनको पनि बजेट सायद उहाँहरूको पनि चुनावी बजेट सकिएर गयो होला, तर सेन्ट्रल गभर्मेन्टले पनि, केन्द्र सरकारले पनि योपालिको बजेटमा, योपालिको चुनावमा पनि केही पनि राहत हामीलाई दिएको छैन। र हामी एकदमै प्रश्न गर्न चाहन्छौँ, सेन्ट्रल गभर्मेन्टले, केन्द्र सरकारले जति पनि योजनाहरू बनाउँछ, गाउँ बस्तीको लागि जति पनि योजनाहरू बनिन्छ, नानीहरूको लागि, नानीको आमाहरूको लागि बनिएको योजनाहरूमा चाहिँ यस योजनाहरूलाई चाहिँ घर घर, द्वार द्वार लगेर, आँगन आँगनमा लगेर दिने काम, बुझाउने काम चाहिँ हामी आइसिडिएसका अङ्गनवाडी हेल्पर अनि वर्करले गरिरहेका छौँ। केन्द्र सरकारले भुल्नु हुँदैन। केन्द्र सरकारले हिजो अस्ति मात्रै हो, धेरै वर्ष भएको छैन, कोभिडको टाइममा त्यति बेला हामीलाई फ्रन्टलाइन कर्मचारीको एउटा हामीलाई दर्जा दिनुभएको थियो, बोल्नु भएको थियो, त्यसमा हामी औधी नै खुसी भएको थियौँ। तर हामी भन्न चाहन्छौँ, अहिलेको महँगाइमा केन्द्र सरकारले चाहिँ हामी आइसिडिएसलाई किन हेर्दैन? केन्द्र सरकारले उसको कुनै पनि योजनामा हामीलाई किन दिँदैन? राज्य सरकारले पनि हामीलाई किन एकदमै एकदमै हेलित गरेर 1000 पैसा फ्याँकिदियो? यसमा पनि हाम्रो प्रश्न छ। राज्य सरकार र केन्द्र सरकार दुवैलाई नै हाम्रो प्रश्न छ। तपाईँहरूले हामीमाथि तपाईँहरूको नजर किन हुँदैन? हाम्रो काम बढाएर कहाँ लानुभयो, तर हामीलाई तपाईँहरूले काम अनुसारको दाम दिनु सक्नुभएको छैन। यसै कारणले गर्दा हाम्रो माग हो 1000, 2000, 3000 बढाऊ हाम्रो माग होइन। हामीलाई पर्मानेन्ट गर, हामीलाई पर्मानेन्ट गरेको हुनपर्छ, हामीलाई सरकारी कर्मचारीको दर्जामा राखेको हुनपर्छ, पेन्सन बाकाइदा हामीलाई दिएको हुनपर्छ, ग्रेच्युटी दिएको हुनुपर्छ। हामीलाई स्वास्थ्य बिमा छैन। अहिले हामीलाई केन्द्र सरकारले एउटा बिमा योजना दिनुभएको छ, तर हाम्रो दिदीबहिनीहरू क्यान्सर पीडितहरू क्यान्सरको ट्रिटमेन्ट गर्नु नपाएर मरिरहेको छ, किडनी फेल भएर मरिरहेको छ। हाम्रो दिदीबहिनीहरूलाई पनि, हाम्रो कर्मचारीहरूलाई पनि स्वास्थ्य बिमा योजना दिनपर्छ। यो हाम्रो माग हो। हामीलाई सम्पूर्णमा समेटेर हामीले भन्न पर्दा राज्य सरकार, केन्द्र सरकार दुईटै सरकारलाई हामी भन्न चाहन्छौँ, हामीलाई झट्टैभन्दा झट्टै सरकारी कर्मचारीको दर्जा नदिए, यो चुनावभन्दा अगाडि हामीलाई कुनै किसिमको घोषणा नभए हामी बाध्य हुन्छौँ, हामी बाध्य हुन्छौँ। हुन सक्छ हामी भोट बाइकट पनि हामी गर्न सक्छौँ, भोट बाइकट पनि हामी गर्न सक्छौँ। र त्यहाँसम्म हामीलाई नपुर्याउनुहोस्, त्यहाँसम्म हामीलाई बाध्य नगराउनुहोस्, ताकि हामीले भोट बाइकट गर्ने अवस्थामा हामीलाई नपुर्याउनुहोस्। र हामी तपाईँहरूलाई यस तपाईँहरूको प्राङ्गणमा आएर, राज्य सरकारको यो प्राङ्गणमा आएर भन्न चाहन्छौँ, राज्य सरकार अनि केन्द्र सरकार दुवैले नै हामीमाथि आँखा राख्नुहोस्, नजर राख्नुहोस्, हाम्रो माग पुरा गर्नुहोस्। हामी तपाईँहरूको साथमा छ। जो गरेका थिए हामी तपाईँहरूको सरकारको साथमा छ। हाम्रो माग चाहिँ पुरा गर्नुहोस् भन्दै म बिदा लिन चाहन्छु।